अध्यापन अनुमति पत्र लाइसेन्सको सेट 4 लिएर उपस्थित भइसकेको छु। अब हामी ढिला नगरी यसलाई सुरुवात गर्न गइरहेका छौँ। कृपया ध्यान दिएर हेर्नुहोला। यदि तपाईँ कुन जिल्लाबाट हुनुहुन्छ आफ्नो जिल्ला कमेन्ट गर्नुहोला भने तपाईँले अहिलेसम्म यस अध्यापन अनुमति पत्रका सबै सेटहरू हेर्न पाउनुभएको छ र लाइक, कमेन्ट र सेयर गर्न नछुटाउनुहोला। धन्यवाद। म अब सुरुवात गर्न चाहन्छु। कक्षा कोठा शिक्षणमा प्रयोग गरिने उत्प्रेरक कुन हो? चाख, रुचि, सहयोग, माथिका सबै। कक्षा कोठा शिक्षणमा प्रयोग गरिने उत्प्रेरक, यसको सही उत्तर हो माथिका सबै। चाख पनि हुनुपर्छ, रुचि पनि हुनुपर्छ र सहयोग पनि हुनुपर्नेछ। प्रश्न नम्बर 2 मा रहेको छ, कुन विधिबाट एक पटकमा धेरै विद्यार्थीलाई सम्बोधन गर्न सकिन्छ? प्रवचन विधि, प्रदर्शन विधि, आगमन विधि, नाटकीकरण। यसको सही उत्तर हो प्रवचन विधि। प्रश्न नम्बर 3, सिकाइको विशेषताले नसमेट्ने विषय कुन हो? सिकाइ प्रक्रिया र उत्पादन दुवै हो। सिकाइ अनुभवको सङ्गठन हो। सिकाइ सार्वभौम र व्यापक हुन्छ। सिकाइ अस्थायी प्रकृतिको हुन्छ। सरी, सिकाइ अस्थायी प्रक्रिया हो। यसको सही उत्तर हो सिकाइ अस्थायी प्रक्रिया हो। प्रश्न नम्बर 4 मा रहेको छ, कार्यमूलक अनुसन्धानको विशेषताभित्र कुन पर्दैन? एकीकृत, सक्रियता, रेखीय, लचकता। यसको सही उत्तर हो रेखीय। प्रश्न नम्बर 5 मा रहेको छ, तलका मध्ये विद्यालयले प्रयोगमा नल्याएको सफ्टवेयर कुन हो? फ्युज, क्लासरुम, नागरिक, पाठशाला, स्मार्ट स्कुल। यसको सही उत्तर हो नागरिक। नागरिक चाहिँ लिएको छैन, अरू सफ्टवेयर लिएको छ। प्रश्न नम्बर 6, तलका मध्ये कुन चाहिँ एसिन्क्रोनस सिकाइ हो? इमेलबाट पढाइने क्रियाकलाप, गुगल तथा जुमबाट पढाउने जुमको बैठक, भिडियो कन्फरेन्स, प्रत्यक्ष सेमिनार। यसको सही उत्तर हो इमेलबाट पढाएको क्रियाकलापलाई एसिन्क्रोनस भनिन्छ। प्रश्न नम्बर 7, नेपालको वर्तमान संविधानको कुन धारामा सूचनाको हकको व्यवस्था रहेको छ? धारा 25, धारा 26, धारा 27, धारा 29। यसको सही उत्तर हो धारा 27 मा रहेको छ। प्रश्न नम्बर 8, शान्तिको परिवार भए जस्तै प्रेमको के हुन्छ? कोइली, ढुकुर, भगेरा, सारस। यसको सही उत्तर हो ढुकुर। प्रश्न नम्बर 9, समूहमा नमिल्ने कुन हो? भलिबल, फुटबल, चेस, क्रिकेट। यसको सही उत्तर हो चेस। क्रिकेट पनि ग्राउन्डमा खेलिन्छ, फुटबल पनि ग्राउन्डमा, भलिबल पनि ग्राउन्डमा, तर चेस चाहिँ हामीले चेसको बोर्डमा खेल्न सक्छौँ। प्रश्न 10, रामले एउटा रेडियो रु 1700 मा बेच्दा 15% नोक्सान भएछ भने कतिमा उसले किनेको हुनुपर्दछ? 1500 मा बेच्दा के अरे 1700 मा बेच्दा 15% नोक्सान, 1900 रु 1950 रु 2100 रु 2000। यसको सही उत्तर हो 2000। 2000 को 15% गरेर पहिले अप्सनबाट पनि गर्नुपर्ने हुन्छ र 1700 बन्छ भन्दा नै हेर्नुपर्छ। शैक्षिक लगानीमा तलको मध्ये कुन पर्दछ? शिक्षण कार्यक्रम, अर्थ र पुँजी, उत्पादित जनशक्ति, शैक्षिक व्यवस्थापन। यसको सही उत्तर हो अर्थ र पुँजी। प्रश्न नम्बर 12, शिक्षणको चरणको क्रम कुन सही छ? योजना, कार्यान्वयन, मूल्याङ्कन, अनुगमन, कार्यान्वयन, मूल्याङ्कन, तयारी, कार्यान्वयन, मूल्याङ्कन, योजना, मूल्याङ्कन, कार्यान्वयन। यसको सही उत्तर हो योजना, कार्यान्वयन, मूल्याङ्कन। पहिले योजना बनाइन्छ, त्यसपछि कार्यान्वयन हुन्छ र लास्टमा चाहिँ मूल्याङ्कन हेरिन्छ। प्रश्न नम्बर 13, 4 वर्ष पुरा भएका बालबालिकालाई कस्तो शिक्षा दिइन्छ? आधारभूत बाल विकास, बाल विकास, प्रारम्भिक बाल विकास, शिशु विकास।
यसमा चाहिँ अहिले शिशु हटेर बाल विकास भएको छ, त्यो पनि प्रारम्भिक बाल विकास। प्रश्न नम्बर 14, वयस्क वा प्रौढ शिक्षा एन्ड्रोलोजीका पिता भनेर कसलाई चिनिन्छ? एन्ड्रोलोजीका Frey, J.K. Krishnamurti, Malcolm Knowles, John Dewey. यसको सही उत्तर हो माल्कम नोल्स। प्रश्न 15, विद्यार्थीको अलग अलग रूपमा विवरण फाइल खडा गरी पारिवारिक, सामाजिक तथा शैक्षिक सूचनाहरू सङ्कलन गरिने कार्यलाई के भनिन्छ? सञ्चित अभिलेख, घटनावृत्त अभिलेख, व्यक्तिगत अभिलेख, अवलोकन अभिलेख। अलग अलग फाइल खडा गर्ने, यसको सही उत्तर हुन्छ सञ्चित अभिलेख। प्रश्न 16, वस्तुगत प्रश्नमा सबैभन्दा उच्च खालका प्रश्न तलको मध्ये कुन हो? बहुवैकल्पिक, ठिक बेठिक प्रश्न, खाली ठाउँ भर्ने प्रश्न, जोडा मिलाउने प्रश्न। सबैभन्दा उच्च खालका प्रश्नहरू चाहिँ बहुवैकल्पिक प्रश्नहरू हुन्छन्। यसका चारवटा विकल्प हुन्छन् र यो चाहिँ एकदम उच्च खालको मानिन्छ। प्रश्न नम्बर 17, वस्तुगत प्रश्नमा कमसल खालका प्रश्न तलको मध्ये कुन हो? अब यसमा चाहिँ उच्च खालका चाहिँ बहुवैकल्पिक भन्यो भने कमसल खालका बहुवैकल्पिक, ठिक बेठिक, खाली ठाउँ, जोडा मिलाउने। यसको सही उत्तर हो ठिक बेठिक छुट्याउनु चाहिँ कमसल खालका मानिन्छन्। टिक र को मात्रा यसमा दुईवटाको हुन्छ। प्रश्न नम्बर 18, बहुवैकल्पिक प्रश्नमा अन्दाजका भरमा दिएको उत्तर नमिल्दा चारवटा विकल्प भएको भए कति प्रतिशत अङ्क कट्टा हुन्छ? 5%, 10%, 20%, 25%। यसको सही उत्तर हो 20% चाहिँ अङ्क कट्टा हुन्छ। यो चाहिँ हाम्रो अध्यापन अनुमति पत्रमा छैन, तर अहिले नहुने गराएको छ, तर यो शिक्षक सेवा आयोगतिर चाहिँ कट्टा हुने छ। श्रेणी मापन सबैभन्दा बढी दोहोरिने गल्ती तलको मध्ये कुन हो? पूर्वाग्रह, तार्किक गल्ती, केन्द्रीय प्रवृत्ति गल्ती, माथिका सबै। यसको सही उत्तर हो केन्द्रीय प्रवृत्तिको गल्ती। प्रश्न नम्बर 20 छ, विद्यार्थीको व्यवहार र गुणलाई विभिन्न श्रेणीमा सूची बनाई मूल्याङ्कन गरिने साधनलाई के भनिन्छ? यसको अप्सनहरू रहेको छ श्रेणी मापन, रुजु सूची, गुण मापन, हाजिरी विवरण। विद्यार्थीको व्यवहार र गुणलाई विभिन्न श्रेणीमा सूची बनाई, यसको सही उत्तर हो रुजु सूची। प्रश्न नम्बर 21 रहेको छ, हाल कक्षा 9 देखि 10 को सामाजिक अध्ययनको वार्षिक कार्य घण्टा कति हो? 120 घण्टा, 122 घण्टा, 160 घण्टा, 128 घण्टा। यसको सही उत्तर हो 128 घण्टा छ सामाजिक अध्ययन विषयको। प्रश्न नम्बर 22, विद्यालय शिक्षा अन्तर्गत कक्षा 9 देखि 12 लाई कुन तहको शिक्षा मानिन्छ? उच्च माध्यमिक, उच्च शिक्षा, विशिष्ट माध्यमिक र माध्यमिक गरेर यसको 9 देखि 12 लाई अहिले चाहिँ सिम्पल तरिका 9 देखि 12 लाई माध्यमिक, 1 देखि 8 लाई आधारभूत भनेर मानिएको छ। प्रश्न 23, मद्रासा शिक्षाको ऐच्छिक विषयका रूपमा साधारण शिक्षाको ऐच्छिक विषयका अतिरिक्त कुन विषय पठन पाठन गर्न मिल्दैन? अङ्ग्रेजी भाषा, दिनियात, अरबिक भाषा, उर्दू भाषा। यसको सही उत्तर हो अङ्ग्रेजी भाषा। प्रश्न नम्बर 24, कक्षा 9 को अन्तिम परीक्षा कसले सञ्चालन गर्छ? विद्यालय, वडा समिति, स्थानीय तह, प्रदेश। यसको सही उत्तर हो विद्यालयले कक्षा 9 को अन्तिम परीक्षा सञ्चालन गर्छ। प्रश्न नम्बर 25, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार एक शैक्षिक वर्षमा कम्तीमा कति दिन पठन पाठन गर्नुपर्ने व्यवस्था छ? राष्ट्रिय पाठ्यक्रम प्रारूपको अनुसार 200 दिन, 205 दिन, 210 दिन, 220 दिन। यसको सही उत्तर हो 205 दिन। यसको सही उत्तर हुन आउँछ। धन्यवाद साथीहरू। यदि तपाईहरू यसमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरी अब आउने सम्पूर्ण भिडियोमा तपाईहरू उपस्थित हुन सक्नुहुन्छ। धन्यवाद।